आज इन्डस्ट्री डिपार्टमेन्टको है सेक्रेटरी साहब हुनुहुन्छ यहाँ, म उहाँलाई पनि अनुरोध गर्छु। अनि म एउटा आज म सरकारको मुख्यमन्त्रीको पदमा छु पक्का है, I am the highest post in state of Sikkim। तर म आज किन दुःखी छु भन्दाखेरि त्यो खालके जुन चाहेको जस्तो प्रम्प्ट एक्सन डिपार्टमेन्टबाट हुँदैन। डिपार्टमेन्टबाट प्रब्लमलाई सल्भ गर्नुभन्दा ज्यादा चाहिँ प्रब्लम क्रिएट गर्नुहुन्छ। मतलब तपाईँको अब्स्टेकल देखाइहाल्छ यो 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 भनेर। डिपार्टमेन्टले त how to solve the problem, डिपार्टमेन्टले चाहिँ प्रब्लम कसरी सल्भ हुन्छ त्यसलाई सल्भ गर्नु पऱ्यो। सुन्नुहोस् है, सल्भ गर्नु पऱ्यो, तर ज्यादा चाहिँ क्रिएट गर्छ क्या, यो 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 भनेर गर्नु पऱ्यो। किनभने कुनै पनि म भन्छु नि, कानुन तोड्नु हुँदैन, तर कुनै पनि एउटा असहायलाई, एउटा चाहिँदो जसकोमा जुनुन छ, म बिजनेस गर्ने, म बिजनेस गर्छु भन्ने जुनुन छ, म स्किल युथ स्टार्ट स्किमबाट म केही न केही गर्छु, म गरी खान्छु, म सरकारको बर्डन हुन चाहन्न, म बरु उल्टा म नोकरी दिने हुन्छु भन्ने जुनुन लिएर आयो इन्डस्ट्री डिपार्टमेन्टमा। तर इन्डस्ट्री डिपार्टमेन्टले अनेकौँ रुल्स एन्ड रेगुलेसन देखाएर, नर्म्स देखाएर चाहिँ उसलाई चाहिँ 10 पल्ट उसलाई इन्डस्ट्री डिपार्टमेन्टमा बोलायो भने त ऊ त फर्केर जान्छ नि, अरे यसका के गर्नु भनेर। तर त्यस्तो खालको जुनुन भएको युथलाई त इमिडिएटली कानुनलाई तोड्नु हुँदैन, कानुनलाई बङ्गाउँदा त हुन्छ नि, लेफ्ट एन्ड राइट बङ्गाएर लु भाइ यसो गर, उपाय निकालिहाल्छ नि त। र यो चाहिँ हाम्रोमा आज म तपाईँलाई भन्न चाहन्छु, यो न्यू फाइनेन्सियल इयर सुरु भयो 1 तारिकदेखि, म आज यसमा भन्छु, म अलिक कडाकडी पनि कुरा गर्छु अब कि अब हाम्रो अफसरहरू पनि प्रोएक्टिभ हुनुपर्छ, तब मात्रै हाम्रो युवाहरूले है तपाईँको अवसर पाउँछ, मौका पाउँछ। नत्र भने आज म देख्छु, पक्का हो, मलाई अनुभव भएको, यदि अफसरको कसैको काम गर्नु पऱ्यो भने उनीहरूले उपाय निकालेर अनेक गरिहाल्छ, जोडिहाल्छ। तर गर्छु भन्ने कुनै पनि तपाईँको के अरे हाम्रो युवा भाइ बहिनीको गर्दैन, उनीहरूले अब्स्टेकल गरेर। र अब म तपाईँलाई भन्न चाहन्छु, आज म यस्तो खालको डिपार्टमेन्ट अब क्रिएट गर्दैछु, यस्तो खालको डिपार्टमेन्ट म क्रिएट गर्छु एउटा। अब आज क्याबिनेट पनि छ अब 11 बजीदेखि, त्यो डिपार्टमेन्टमा चाहिँ जसले कुनै पनि विभागमा काम गर्दैन, अब्स्टेकल बनिन्छ हाम्रो युवा भाइ बहिनीको, सिक्किमेहरूको अब्स्टेकल, बाधा बनिन्छ, चाहे वो इन्जिनियर होस्, चाहे वो एकाउन्ट सेक्सनको होस्, एकाउन्ट अफसर होस्, चाहे वो डाइरेक्टर होस्, सेक्रेटरी नै किन नहोस्, त्यस्तो डिपार्टमेन्ट सबलाई ट्रान्सफर गरिदिन्छ। अनि गाडी पनि दिन्न, गाडी पनि नदिने, गाडी पनि नदिने, तलब दिने, होइन? किनभने यता डिपार्टमेन्ट बस्यो भने जस्तै 10 जनाको एउटा टोलीले एउटा काम गर्छ, एउटा डिपार्टमेन्ट छ 10 जनाको, 10 जनामा तपाईँको 8 जना चाहिँ एकदमै काम गर्ने अफसर छ एकदमै, तर 2 जना काम गर्ने अफसर छैन भने त्यसको कारणले त रोकिहाल्छ त लु है। एक दिनमा हुने काम त उसले 15 दिन लगाइदिन्छ, अनि लगाइदिन्छ कि यो त 1-2 दिन अब राखिदिन्छ फाइल। त्यसले गर्दा त 8 जनाको त है तपाईँको जुन क्यापेसिटी छ काम गर्ने त्यो त गइहाल्यो नि 2 जना, त्यो 2 जनालाई साफ गरेर त्यो डिपार्टमेन्ट थन्काइदियो भने भइहाल्छ त। अन्त क्लियर लाइन क्लियर नि, कहीँ पनि हामी जाँदैछौँ भने बाटोलेहरू के अरे बाटोमा ढुङ्गा पन्छाउनै पऱ्यो नि, अनि त्यस्तो खालके पन्छाउने डिपार्टमेन्ट क्रिएट गर्छु म। अनि तपाईँहरूले पनि आइडिया दिनुहोस् त्यो डिपार्टमेन्टको नाम के हुनुपर्ने, सबै जो जो काम गर्दा तिनीहरूलाई पठाइदिन्छु सबैलाई, चाहे होस् एसिएस नै, एडिसनल चिफ सेक्रेटरी नै किन नहोस्, प्रिन्सिपल सेक्रेटरी नै किन नहोस्, या एकाउन्ट अफसर नै किन नहोस्, सेक्रेटरी नै किन नहोस्, त्यस्तोलाई त्यहाँ लानु पऱ्यो नि त। त्यो चाहिँ हामी गर्छौँ, किनभने यो चाहिँ जनहितको लागि गर्नुपर्नेछ र पक्का गर्छु है। अब हामी हेर्नुहोस् अलिकति हामीले अहिलेसम्म सफ्ट कर्नरमा है ठिकै छ, चल्दैछ है। अब जति पनि तपाईँको हामीले पहिला एरियरहरू रोकेकोमा हामीले दियौँ, प्रमोसन पनि दिएको दिएकै छ है। तपाईँको उहाँहरूले प्रमोसनहरू माग्दाखेरि चाहिँ तपाईँको अफिस सेटिङमा मागिहाल्छ, अनि उहाँहरूले काम गर्दा पनि अफिस सेटिङमै काम गरेको हुन्थ्यो नि त हौ हाम्रो, होइन? लु भन्नुहोस् त, हाम्रो युवाहरूको त कति छिटो काम गर्थ्यो र युवा भाइको अफिस सेटिङमा प्रमोसन अफिस सेटिङमा माग्छ, त्यसरी नै काम गर्दा पनि अफिस सेटिङमा गर्दा भयो नि त। त्यसले गर्दाखेरि हाम्रो जुन वर्क कल्चर छ आज वर्क कल्चर पुरा चेन्ज गर्नुपर्छ पक्का, अनि आँट गर्नु पऱ्यो, सक्दैन हात खडा खडा गरेर लु म यो डिपार्टमेन्टमा सक्दिनँ, मलाई ट्रान्सफर चाहियो भन्नुपर्छ। अब।